धेरै पहिलेको कुरा हो, चाइनाको एउटा सानो गाउँमा एउटा बौद्ध मठ थियो। त्यस मठमा 500 जना बौद्ध भिक्षुहरू बस्थे र त्यही मठमा एकजना जेन मास्टर पनि बस्थे, जसले ती 500 जना भिक्षुहरूलाई आत्मसाक्षात्कारको क्रममा अर्ती उपदेश दिने गर्दथे। र एक दिनको कुरा हो, एउटा व्यक्ति जेन मास्टर कहाँ आएर भन्यो, जेन मास्टर, म सत्यलाई जान्न चाहन्छु, म को हुँ भनेर जान्न चाहन्छु, मैले आफ्नो आत्म अनुभूति गर्न चाहन्छु भनेर जेन मास्टरलाई भनेपछि जेन मास्टरले उक्त व्यक्तिलाई भने, के तिमी साँच्चै नै यस्तो गर्न चाहन्छौ? यसको लागि त तिम्रो जीवनै पनि लाग्न सक्छ, तैपनि यसको कुनै ठेगान हुँदैन। के तिमी साँच्चै नै तयार छौ यसको लागि भनेर भनेपछि त्यो व्यक्तिले भन्यो, हो जेन मास्टर, म तयार छु, म त यहाँबाट अब नफर्किने भनेर आएको, त्यसैले म एकदमै तयार छु जेन मास्टर, भन्नुहोस् म के गरौँ भनेर भनेपछि जेन मास्टरले त्यस व्यक्तिलाई हेर्दै भने, आजबाट यस मठमा 500 जना भिक्षुहरू छन्, त्यसैले आजबाट तिम्रो काम भनेको यी 500 जना भिक्षुहरूलाई चामल कुटेर दिने काम। तिमीले यो काम दैनिकी गर, जब तिमीलाई म आउने जरुरत पर्छ म आफै आउँछु, तिमी म कहाँ नआऊ, म तिम्रोमा आफै आउँछु। तिमीले चामल कुट, जब तिमी थाक्छौ सुत, फेरि उठ, फेरि चामल कुट, फेरि जब थकाइ लाग्छ त्यसपछि सुत, चाहिएपछि म आफै आउँछु तिम्रोमा भनेर जेन मास्टरले भनेपछि त्यो व्यक्तिले चामल कुट्न थाल्यो। चामल कुट्दा कुट्दा दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, जेन मास्टर अझै आएनन्। त्यस व्यक्तिको दिमागमा अनेकौं विचारहरू आउन थाले, तैपनि त्यो व्यक्तिले चामल कुट्ने काम बाहेक अरू कुनै काम गरेकै छैन। त्यसैले ती विचारहरूले पनि कुनै नयाँ वस्तु नै पाएनन्। त्यसैले विचारहरू बिस्तारै हराउँदै गए। वर्षौं बितिसक्यो, जेन मास्टर अझै आएनन्। ती व्यक्तिको दिमागमा बिस्तारै विचारहरू पूर्ण रूपमा हराउन थालिसकेका थिए। 2 वर्ष बित्यो, जेन मास्टर अझै आएनन्। त्यो व्यक्ति चामल कुट्ने काममा यति धेरै अभ्यस्त भइसकेको थियो कि त्यसमा त्यो हात र पाखुरा मात्र चल्ने काम मात्र भइरहेको थियो, दिमागमा कुनै विचारहरू थिएनन्। 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 10 वर्ष बितिसक्दा पनि जेन मास्टर अझै आएनन् र 12 वर्ष बित्यो। 12 वर्ष बितिसकेपछि एक दिन जेन मास्टरले त्यो मठमा भएका सम्पूर्ण भिक्षुहरूलाई बोलाएर भने, अब मेरो जाने समय आइसकेको छ, अब मेरो अन्तिम समय आइसक्यो, तर म जानभन्दा पहिला मैले एकजना व्यक्तिलाई मेरो उत्तराधिकारी बनाएर छोड्छु। सबैजना भिक्षुहरू उत्साहित भए र जेन मास्टरले भने, आज राति तिमीहरूमध्ये जो सुकैले गर्दा पनि हुन्छ, आज राति म सुतिसकेपछि मेरो कोठाको ढोकाको साइडको भित्तामा आएर तिमीहरूमध्ये कसै एकले अथवा जोसुकैले चाहन्छौ त्यसैले आफूले जीवनमा भोगेको सर्वोत्कृष्ट कुरा, आफ्नो जीवनमा अनुभव गरेको सबैभन्दा ठुलो कुरा, सबैभन्दा मुख्य कुरा त्यस भित्तामा लेखिदिनु। त्यस भनेपछि जेन मास्टर गए र बेलुका भयो, रात पर्यो, जेन मास्टर सुते। ती 500 जना भिक्षुहरूमध्ये एकजना भिक्षु एकदमै बुद्धिमानी थियो र सबैले त्यसै भिक्षुलाई पठाउने निर्णय गरे र त्यो भिक्षु गएर जेन मास्टरको ढोकाको छेउको भित्तामा लेखिदियो। त्यसले लेखेको लेख यस प्रकार छ, हाम्रो मन त ऐना जस्तै हो, जसमा विचार र चाहनाको धुलो जम्मा हुन्छ। यो धुलो उडाउनु नै ध्यान हो। जसको धुलो सफा भयो र मनको ऐना स्पष्ट भयो, उसले मोक्ष पायो। यति लेखेर त्यो आयो। भोलि बिहान जेन मास्टर उठे र भित्तामा हेरेर जेन मास्टर एकदमै रिसाए। त्यसपछि भने, कसले गर्यो यो नचाहिने काम? कसले मेरो भित्ता फोहोर गराइदियो यस्तो नचाहिने कुरा लेखेर? त्यसो भनेपछि सबै भिक्षुहरू एकदमै स्तब्ध भए। सबैले आफ्नो मुखामुख गरे। त्यसपछि यो कुरा पुरै मठभरि फैलियो। यो कुराको चर्चा मठभरि हुन थाल्यो। सबै भिक्षुहरू एकदमै अचम्मित थिए। यस्तो बुद्धिमान भिक्षुले लेखेको यस्तो राम्रो कुरा पनि कसरी जेन मास्टरले स्वीकार गर्नु भएन? वास्तवमा उसले लेखेको यो कुरा आफ्नो वास्तविक अनुभव नभएर किताबी ज्ञान थियो। त्यसैले जेन मास्टर रिसाएका थिए। जेन मास्टरले त एउटा वास्तविक शिष्य खोजेका थिए, वास्तविक उत्तराधिकारी खोजेका थिए, जसले आफ्नो अनुभवबाट केही कुराहरू लेखोस्। तर उसले यो किताबी ज्ञान लेखेको थियो, त्यसैले जेन मास्टर रिसाएका थिए। त्यसै क्रममा दुईजना भिक्षुहरू केही चामल कुट्ने व्यक्तिको वरिपरि गफ गर्दै हिँडिरहेका थिए। त्यही बेलामा त्यो चामल कुट्ने व्यक्तिले तिनीहरू दुईजना भिक्षुलाई हेरेर मुसुक्क हाँस्यो र भन्यो, हो, जेन मास्टरले एकदमै सही कुरा भन्दै हुनुहुन्छ। त्यसो भनेपछि दुईजना भिक्षुहरू अचम्म भए। अरे, के तिमीले लेख्न सक्छौ त? के तिमीले जानेका छौ त? हामीहरू त यत्रो शास्त्र पढेका छौँ, के तिमी एउटा चामल कुट्ने व्यक्तिले जानेका छौ यो कुरा? भनेर भनेपछि त्यो चामल कुट्ने व्यक्तिले भन्यो, हो, मलाई थाहा छ वास्तविक कुरा।
भनेर भनेपछि ती दुईजना भिक्षुहरू अचम्म भए। फेरि चामल कुट्ने व्यक्तिले भन्यो, तर म लेख्न सक्दिनँ, चामल कुट्न थालेको 12 वर्ष भइसक्यो, मैले त कसरी लेख्ने हो भुलिसकेँ, लेख्न त मैले भुलिसकेँ, त्यसैले यदि मैले भनेर हुन्छ भने मैले भन्छु, तिमीहरूले मेरो कुरा लेखिदिनु भनेर भनेपछि ती दुईजना भिक्षुहरू एकदमै सहमति जनाए। त्यसपछि त्यस रात दुईजना भिक्षुहरू र त्यो चामल कुट्ने व्यक्ति गएर जेन मास्टर सुतिसकेपछि जेन मास्टरको ढोकाको छेउको भित्तामा उनीहरूले लेखिदिए र मुनि लेखिदिए चामल कुट्ने भिक्षु। र त्यसमा लेखिएको थियो, मन त भ्रम मात्र हो, न त मन छ न त मनको ऐना नै छ, अनि मन नै रहेन भने धुलो कहाँ जम्ने, जसलाई यो थाहा छ उसले सत्यलाई बुझेको छ। यति लेखेर उनीहरू त्यहाँबाट हिँडे। त्यस रात संयोगवश जेन मास्टर राति नै उठेका थिए र त्यस रात उनले आफ्नो भित्तामा हेरे र एकदमै प्रभावित भए। उनी साह्रै खुसी भए। उनको अनुहारमा चमक देखा पर्यो। त्यसपछि जेन मास्टर हतपत गएर त्यो चामल कुट्ने व्यक्तिलाई गएर उठाए। ऊ सुतिराखेको थियो र उठाएर उसलाई भने, तिमी नै हौ मेरो वास्तविक उत्तराधिकारी, तिमी नै हौ मेरो सफल शिष्य, मैले तिमीलाई नै मेरो सफल शिष्य मान्दछु। यति भनेपछि त्यो चामल कुट्ने व्यक्ति पनि खुसी भयो र जेन मास्टरले फेरि भने, तर तिमी अब यहाँ नबस, तिमी यहाँ अब पटक्कै नबस। यी 500 जना भिक्षुहरू जसले दिनरात शास्त्रहरूको अध्ययन गरेर बसेका छन्, यिनीहरूको अगाडि एउटा चामल कुट्ने व्यक्तिले आत्मअनुभूति गर्यो भन्ने कुरा यिनीहरूलाई पटक्कै हजम हुँदैन। त्यसैले तिमी भोलि बिहानको सूर्योदय हुनुभन्दा पहिले नै यहाँबाट गइहाल र तिमी जहाँ जानेछौ मान्छेहरू तिम्रो पछि लागेर आउने नै छन्, किनकि तिमी एउटा वास्तविक शिष्य हौ र वास्तविक गुरु पनि बन्न सक्छौ। जेन मास्टरले त्यसो भनिसकेपछि त्यो चामल कुट्ने व्यक्ति भोलि बिहानको घाम झुल्किनुभन्दा अघि नै त्यस मठलाई छाडेर बिदाबारी गरेर अन्यत्र कतै गयो। हामीहरू पनि हाम्रो जीवनमा हामीले ध्यान भनेको एक ठाउँमा बसेर आँखा चिम्म गरेर गर्ने चिज हो भन्ने सोच्छौँ, तर वास्तविक ध्यान त त्यो हो कि जुन कुनै काम पनि तपाईँले कुनै एउटा काम गर्दा तपाईँ पूर्ण रूपमा त्यही काममा नै लागिरहनु भएको छ, तपाईँको दिमागमा त्यो काम बाहेक अन्य कुनै विचारहरू छैनन् भने त्यो नै हो वास्तविक ध्यान। ध्यानको वास्तविक अर्थ नै त्यो हो। तपाईँ कुनै काममा यसरी हराउनुहोस् कि तपाईँको दिमागमा कुनै विचारै नआउन् र जब विचारै आउँदैन तब तपाईँको मन नै रहँदैन। जब तपाईँको मनै रहँदैन तब मात्र तपाईँको वास्तविक स्वरूप तपाईँमा प्रकट हुन्छ र तपाईँले आत्मअनुभूति गर्नुहुन्छ। त्यो चामल कुट्ने व्यक्तिले पनि चामल कुट्दा कुट्दा यति अभ्यस्त भइसकेको थियो कि त्यसका मनमा सुरु सुरुमा त विचारहरू आए, तर पछि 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 विचारै आउन छाडे। तपाईँले पनि धेरै सोच्नुहुन्छ भने एउटा काममा दत्तचित्त भएर लागि पर्नुहोस् र त्यो काम यसरी गर्नुहोस् कि यसरी त्यो काममा डुब्नुहोस् कि तपाईँको काम नै तपाईँको मेडिटेसन बनोस्।